स्पिकिङमा गर्ने भनिसकेपछि यहाँ चाहिँ गेस्ट जजमा आउनुपर्छ है, हुन्छ कि हुँदैन?
तपाईँको लागि म आइदिन्छु। को छ त त्यो कार्यक्रम? माल्विका सुब्बा। को छ त त्यो कार्यक्रममा? रञ्जित आचार्य। माल्विका सुब्बा भनेको ब्युटी एन्ड ब्रेन सबै भएको युवती। स्पिकिङ पावर बढाउने क्या, मान्छेलाई बोल्नै पर्छ, जनता जान्न चाहन्छन्, बोल्नुहोस् भन्छ नि।
मलाई प्रश्नहरू मनपर्छ, म अरूलाई प्रश्न सोध्ने होइन, कसैले प्रश्न सोध्नुपर्छ भन्ने मान्छे।
Maddie, where the hell are you? You know what? You're fired.
Screw you and your company.
Maddie, where the hell are you?
म त अफिस आउँदै आउँदिनँ।
Maddie, where the hell are you?
Father खुट्टा हान्छ चाहिँ फेरि।
Maddie.
हरेक तर तब्काले अहिलेको जेनेरेसनले मन पराएको पुस्ताको यहाँ प्रतिनिधित्व भएको छ। यो मञ्चमा राम्रा योग्य सक्षम मान्छेहरू छन्, जसले समाजलाई रूपान्तरण गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई बढी नेतृत्व गर्न सक्छ र समाजलाई सकारात्मक सूचना प्रवाह पनि गर्न सक्छ। समाज बनाउन एउटा टिम चाहिन्छ, देश बनाउन एउटा लिडर चाहिन्छ। र यो कार्यक्रमले एउटा सन्देश देशभरि आजबाट दिनेछ। अब हाम्रो देशमा एउटा यस्तो नेताको खोजीमा छ देश, जुन यो कार्यक्रमले उत्पादन गर्नेछ। यो कार्यक्रमले त्यस्तो एउटा सक्षम नेतृत्व देशलाई दिनेछ। मञ्चमा यो कार्यक्रमका तपाईँहरू सबलाई थाहा छ। यहाँ अब जुरीको कुरा गर्ने हो भने हरेक कार्यक्रममा छ नि टिम चाहिन्छ। राम्रो मान्छे को छ भन्दाखेरि दिलभूषण पाठक। दिलभूषण पाठक नेपाली पत्रकारितामा सबैले मन पराएको, हरेक काममा पोख्त भएर आएको, एउटा रिपोर्टिङदेखि सम्पादकसम्म फिल्डमा गएर रिपोर्टिङ गरेर नेपाली पत्रकारितामा खटेको, बुझेको, जानेको पुस्ता। किन भन्दाखेरि मान्छेहरूले हेर्दाखेरि को छ त त्यो कार्यक्रममा? दिलभूषण पाठक। को छ त त्यो कार्यक्रममा? माल्विका सुब्बा। को छ त त्यो कार्यक्रममा? रञ्जित आचार्य भन्ने एउटा सन्देश यो टिमले दिएको छ। यहाँहरू तिनैजनालाई म हाम्रो कार्यक्रम जसरी आज घोषणा भयो, यो कार्यक्रमको एउटा सन्देश दिनको लागि जसरी हामी पत्रकार सम्मेलन गरिरहेछौँ, तिनैजनालाई म अभिनन्दन गर्न चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। तपाईँहरू सबले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। अब माल्विकाजीको बारेमा मैले के भनौँ, माल्विका सुब्बा भनेको ब्युटी एन्ड ब्रेन सबै भएको युवती। किन मान्छेको जीवनमा छ नि सफलताको लागि के के चाहिन्छ भन्दाखेरि माल्विकामा सबै कुरा छ। त्यसैले माल्विका सुब्बा सफल हुनुभयो। हरेक क्षेत्रमा तपाईँको जुन किसिमको काममा दत्तचित्त भएर लाग्ने जुन किसिमको सोच चिन्तन छ सकारात्मक, किन मान्छे एक्टिभली जो काम गर्छ त्यो मान्छे सफल हुन्छ क्या। कोही विश्वमा हेर्नुहोस् आजसम्म दिलभूषणजी, मालविकाजी, सफलताको पछाडिको मान्छेको सबैभन्दा ठुलो कुरा क्रियाशीलता पनि हो। अहिले किनभने हामीले नाम लिन पर्दाखेरि, बोल्ने कलाको कुरा गर्दाखेरि, अब तपाईँहरूको कार्यक्रम जसरी आउँदैछ, यो कार्यक्रममा सहभागी हुने चाहिँ पर्सनालिटीहरू, व्यक्तित्वहरू समाजले चुज गर्नेछ कि यो कार्यक्रममा गएर बोलिसकेपछि त्यो नेता बन्नेछ देशको लागि। किन उसँग बोल्ने कला छ, उसँग देश छाक्ने कला छ, उसँग क्षमता छ, उसँग इमान्दारिता छ, उसँग शब्द चयन गर्ने छ नि। मान्छेले बोलेर मात्रै हुँदैन, शब्द। किन भन्दाखेरि मैले मदन भण्डारीको पहिलो भाषण सुनेको थिएँ। संविधान जारी भइसकेपछि 2047 साल कार्तिक 24 गते 25 गते हो, किन 23 गते संविधान जारी भयो। मदन भण्डारी खुला मञ्चमा आएर बोल्दाखेरि त्यतिखेर उहाँको पहिलो भाषणले म प्रभावित भएको मान्छे हो। पहिलो भाषणले उहाँले 3 घन्टा भाषण गर्नुभयो, 5 बजेबाट सुरु गर्नुभएको थियो, 8 बजीसम्म गर्नुभयो राति। भनेपछि मान्छेको बोल्ने कला, मदन भण्डारी त्यसै मदन भण्डारी भएको होइन, बोल्ने कलाले, शब्द चयनले, व्याख्याताले, सम्मिश्रणले। पछिल्लो समय हाम्रो देशमा पनि अब धेरै बोलक्क नेताहरू आउनु भएको छ, तर जनताको अझै उहाँले मन जित्न सक्नु भएको छैन। मास लिडर के, मास लिडर, मासलाई आकर्षित गर्ने बोल्ने कला, जस्तो हामीले मित्र राष्ट्र भारतकै प्रधानमन्त्री नरेन्द्र मोदीलाई लिन सक्छौँ नि। उहाँ मासमा जाँदाखेरि बोल्ने कला, उहाँको शब्द चयनको हाउभाव, उहाँको चाहिँ नि हात हल्लाइ स्टाइल। हेर्नुहोस्, मान्छेहरूमा चाहिँ सफल हुनको लागि धेरै कुरा चाहिन्छ। मलाई यो कार्यक्रम, म विकास लामिछानेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो टेलिभिजनको सिओ हुनुहुन्छ। उहाँले जुन किसिमको यो कार्यक्रम ल्याउने भनेपछि मैले उहाँलाई भन्यो, यो कार्यक्रम जसरी पनि ल्याउनुपर्छ। किन ल्याउनुपर्छ भन्दाखेरि यो कार्यक्रमले देशको, समाजको अहिलेको छ नि पिक्चर छ नि स्पष्ट पार्नेछ क्या।
आफै बोल्छ भन्ने जस्तो। यहाँ यो तस्बिर हेरेपछि सबै मान्छे छक्क पर्ने छ नि भोलि को को छन् भनेर। त्यसैले गर्दाखेरि म अमन प्रतापजी जोसँग धेरै किसिमको गुणहरू छ, म धेरै व्याख्या गर्न चाहन्न, फेरि उहाँको अगाडि व्याख्या गर्नु पनि हुँदैन, उहाँलाई त्यो प्रशंसा गऱ्यो भने रिसाउनुहुन्छ। त्यसैले गर्दा अमन प्रतापजीलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँको एउटा राम्रो ब्युटी के छ भने उहाँले कार्यक्रम बनाएपछि नम्बर 1 बनाउनु भएको छ अहिलेसम्म, नम्बर 1। त्यसैले यो कार्यक्रम नम्बर 1 हुन्छ है, दिलभूषणजी ढुक्क हुनुहोस्, नम्बर 1 भयो। देशभरिको जनताले मन पराउने कार्यक्रममा यो कार्यक्रम पर्छ। म आज घोषणा गरेँ, अहिलेसम्म यस्तो कार्यक्रम नेपालमा छ नि बनेको छैन। धेरै किसिमको रियालिटी सो आयो टेलिभिजनमा, तर यो किसिमको स्पिकिङ पावर बढाउने क्या मान्छेलाई बोल्नै पर्छ, जनता जान्न चाहन्छ बोल्नुहोस् भनिन्छ नि, त्यो किसिमको छ नि यो कार्यक्रमले एउटा सन्देश दिन्छ। अमनजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले चाहिँ निर्देशन गरेका सबै कार्यक्रमहरू सफल भएको छन्, यो पनि सफल रहोस्। र म दुईजना एउटा यङ एनर्जेटिक लिडरहरूलाई देखिरहेको छु। सुदीपजी, तपाईँसँग सबै कला छ, तपाईँसँग भगवान्ले पशुपतिनाथले सबै वरदान दिएको छ, तपाईँको सहकार्य गर्ने कला छ। एउटा कुरा मान्छेमा मित्रता बढाउने छ नि, मित्रता त मान्छेहरूसँग छ नि, सबैसँग गर्न सकिन्छ, तर आफ्नो को टिम बनाएर मित्रता गर्न सक्ने सुदीप पोखरेलसँग मात्रै छ। त्यसैले तपाईँलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँलाई जुन टिम छान्नुभयो नि, एकदम राम्रो मान्छेहरू छान्नु भएको छ क्या। त्यसै गरी अब शेषराज भट्टराईको बारेमा के भन्ने, उहाँ त नेपालको एजुकेसन सेक्टरको त पायनियर हो, जसले आज नेतृत्व गरिरहेछ। उहाँसँग बोल्ने कला छ, उहाँसँग सबैलाई चाहिँ प्रभावित पार्ने कला छ, उहाँसँग शिक्षा क्षेत्रमा जसरी उहाँले पछिल्लो समय नेपालको शिक्षा क्षेत्रमा भन्छु म, विदेशमा जाने विद्यार्थीहरूलाई पढ्नको लागि जुन किसिमको उहाँले एउटा लिडरसिपको नेतृत्व गर्नुभएको छ, भट्टराईजी तपाईँ एउटा काबिल व्यक्ति हो, यो कार्यक्रमको तपाईँ एडभाइजर हुनुहुन्छ। त्यसैले गर्दा मलाई विश्वास छ यो नम्बर 1 कार्यक्रम त्यस कारणले बस्छ जहाँ भट्टराईजी हुनुहुन्छ। भट्टराईजीको यहाँ सम्मिश्रण छ, सहयोग छ, समर्थन छ। अब हाम्रो अग्रवालजीको बारेमा के कुरा गर्ने, उहाँको चाहिँ अब सोसियल मिडियामा नम्बर 1 जहिले पनि, फेरि पनि यो कार्यक्रम राखेपछि म त भन्छु ट्रेनिङ नम्बर 1 आउनेछ, अब तपाईँ ढुक्क हुनुहोस्, पहिलो कार्यक्रमै ट्रेनिङ नम्बर 1 आओस् है। त्यो किसिमको तपाईँको लिडरसिप क्वालिटी, तपाईँको इमान्दारिता छ, त्यसमा म स्यालुट गर्न चाहन्छु। र अर्का दुईजना व्यक्तिहरूको बारेमा अब म भट्टजीको बारेमा के भनौँ, उहाँसँग हेर्दाखेरि पनि उहाँको जुन स्टाइल, उहाँको बोल्ने कला, उहाँको पर्सनालिटी होइन, मुसुक्क हाँसेपछि सबैले मन जित्न सक्छ क्या, सबैको मन जित्न सक्नुहुन्छ। त्यसैले भट्टजी यो कार्यक्रममा यो टिममा हुनुहुन्छ, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। तपाईँको क्षमता अभूतपूर्ण छ, किनभने मान्छेलाई बोल्ने कला कमै प्राप्त हुन्छ, तर मान्छेले कसरी बोल्ने, कुन लेभलले बोल्ने, कुन कन्टेन्टमा बोल्ने, कुन विषयवस्तुमा बोल्ने होइन, त्यो कुरा मान्छेले कमै पाउँछ। त्यसैले यो टिम सबैलाई स्यालुट गर्दै र आगामी दिनमा प्राइम टाइम टेलिभिजन जहिले पनि तपाईँहरूको साथमा रहनेछ। हामीलाई थाहा छ कुनै जमाना थियो टेलिभिजनमा एउटा सो आउँदाखेरि हामी खाना खाना छोडेर, किनभने अरू सोसियल मिडिया सोहरू आउँथेन, त्यो इन्टरभ्यू हेर्न पाएन भने भोलिपल्ट पनि रिपिट हुन्थ्यो हुन्थेन थाहा थिएन नि त, तर त्यो अन्तर्वार्ता हेर्न हामी कुरेर बस्थ्यौँ, त्यस्तो जमाना पनि थियो। तर अब यो कार्यक्रमले त्यो किसिमको एउटा क्रेज बढाउनेछ, कार्यक्रम हेर्नुपर्छ भनेको दर्शकमा एउटा उत्साह उमङ्ग छाउनेछ। त्यसैले गर्दाखेरि आजको दिनमा एउटा बुलक्कर नेता, इमान्दार नेता, दूरदर्शी नेता, देश हाँक्न सक्ने र व्यक्तिगत स्वार्थभन्दा माथि उठेको, सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने र समाजप्रति उसको छ नि इमान्दारिता भएको व्यक्ति चाहिएको छ। यो कार्यक्रमले त्यो व्यक्ति जन्माउनेछ। र दिलभूषणजी र मालविकाजीलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू जसरी एउटा टिममा हुनुहुन्छ, नेपाली पत्रकारितामा दिलभूषणजीले रिपोर्टरबाट सम्पादकसम्म, कार्यक्रम सञ्चालकबाट छ नि, अब ओनर त बन्न सक्नु भएन, तपाईँ चाहनु भएन, चाहेको भए तपाईँ पनि ओनर बन्नुहुन्थ्यो, म त अब अहिले ओनर बन्नु पुगेँ किनभने मलाई त्यो चाहना थिएन होइन। त्यसले गर्दाखेरि सबै कुरामा त बाउ एउटा व्यक्तित्व, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मालविकाजीलाई thank you so much.
अब हामीले यस्तो राम्रो रियालिटी सो त्यो पनि स्पिकिङमा गर्ने भनिसकेपछि यहाँ चाहिँ गेस्ट जजमा आउनुपर्छ है, हुन्छ कि हुँदैन?
तपाईँको लागि म आइदिन्छु।
धेरै धेरै अनिवार्य अघिदेखि जान्छु जान्छु भनिरहनु भएको थियो, मैले चाहिँ एकछिन बस्नु एकछिन बस्नु भनेर राखेको छु। मैले नसकुन्जेलसम्म तपाईँ यहीँ बस्नुपर्छ, कहीँ जानु पाउनुहुन्न है त। धेरै धेरै धन्यवाद प्रेसका साथीहरूलाई आज हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा र अन्तिमसम्म बस्नु भएकोमा। हामीलाई थाहा छ आज धेरै प्रोग्रामहरू जुधेको छ।
र हामी एकदमै आफूले आफूलाई गौरव गर्छौँ कि यहाँहरूले हाम्रो लागि यति राम्रो स्पेस र टाइम पनि दिनुभएको छ भनेर। सिङ्गिङ आयो, डान्स आयो, त्यसपछि कमेडी आयो, पोएट्री आयो, सबैको रियालिटी सो आयो। फाइनली आएर अब हामीले स्पिकिङ सम्बन्धी एउटा रियालिटी सो देख्न पाइरहेका छौँ। कुनै पनि प्रेजेन्टर, प्रड्युसर, म जस्तो व्यक्तिको लागि योभन्दा क्रिएटिभ प्लेटफर्म केही पनि हुन सक्दैन। र यहाँहरूलाई सानो एउटा ब्याक स्टोरी भनिहाल्छु। मैले केही वर्षदेखि रियालिटी सोमा काम गर्ने एकदम इच्छा थियो कि मनबाट मैले मेनिफेस्ट गरिरहेको थिएँ, तर कस्तो खालको रियालिटी सोमा म जान्छु होला, म कस्तो खालको रियालिटी सोमा मलाई सुट गर्छ होला भन्ने मलाई सर्टन्टी थिएन। एकाध केही कन्भर्सेसन्सहरू भएका थिए, तर कहिले पनि त्यो फ्रुसनमा आएन, त्यसले हुँदा पनि भएन। फाइनल्ली जब सुदीपजीले मलाई यो यसको कन्सेप्टको बारेमा भन्नुभयो, मलाई अरूभन्दा पनि मलाई कन्सेप्ट मन पर्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै टिम बन्दै गए। Dilbhushan sir, Ranjit sir was already a part of the team, Saunak already part of the team थियो। मैले लास्टमा त्यसपछि अमनजीसँग कन्भर्सेसन्स हुँदै अगाडि बढ्यो। अनि यो त हाम्रो लागि ड्रिम टिम हो र ड्रिम टिम सँगसँगै यो जिम्मेवारी बोध भएको पनि हामीले सोच राखेका छौँ, किनभने स्पिकिङ, त्यसमाथि यस्तो ड्रिम टिम र हामीले एउटा नयाँ आयामको सुरुवात गर्दैछौँ पब्लिक स्पिकिङमा। म आफै पनि ट्रेनर हुँ, म प्रेजेन्टर्स एसोसिएसन नेपालको भाइस प्रेसिडेन्ट पनि हो, अमनजी पनि मेम्बरमा हुनुहुन्छ होइन। र साथसाथै यो त हाम्रो लागि एउटा ठुलो सपना हो कि हामीले जुन प्रोफेसनलाई आफ्नो श्रम, सिप, रगत सबै दिएका छौँ, त्यसै प्रोफेसनलाई लिएर अब हामी एउटा टेलिभिजन सो बनाउँदैछौँ। हुन त ऋषि सरले नेता बनाउने भनेर भन्ने ठिक छ होइन, माफी नमागिहाल्नु न, पख्नु न एकछिन। ल ल मैले बुझेँ, माने एकछिन बस्नुहोस् त, पख्नु न। सो नेता भन्दा पनि हामी चाहिँ लिडर, एउटा जेनरल लिडरको खोजीमा छौँ, चाहे त्यो पोलिटिकल लिडर होस्, कर्पोरेट लिडर होस्, भोलि गएर सामाजिक तहमा लिडर होस्। तर किनभने स्पिकिङ भनेको बोल्न मात्रै जान्नु होइन, यसमा थुप्रै लेयर्सहरू हुन्छन्, बडी ल्याङ्ग्वेज, कन्फिडेन्स, नलेज। सनक भाइले यति राम्रो तरिकाले, उहाँ आफै पनि एकदम पोख्त स्पिकर हुनुहुन्छ, यति राम्रो तरिकाले बुझाइदिनु भएको छ। हामीले खोजेको त्यही नै हो। जानुभन्दा अगाडि दामी म्युजिक एप र damimedia.com मार्फत यहाँहरूले आफ्नो भिडियो हामीलाई पठाउन सक्नुहुन्छ र वाट्सएपमा पनि 9843950382मा आफ्नो भिडियो डिजिटल अडिसन्सको लागि पठाउन सक्नुहुन्छ। र हामी Ranjit sir, we miss you as well. Ranjit sir, Dilbhushan sir, म, हामी तिनैजना we are eagerly awaiting यहाँहरूलाई मेन स्टेजमा भेट्नको लागि। धेरै धेरै धन्यवाद।
यसले कतै विविधता त ल्याएन। मेरो प्रश्न ऋषि दाईलाई।
होइन हेर्नुहोस्, अब हाम्रो देशमा छ नि, तपाईँलाई थाहा छ, म पछिल्लो समय बहस गर्दाखेरि अब यो देश बनाउन पुरुषहरूले सकेन, महिलाहरू चाहिन्छ र यो देशको हरेक तर तबकामा लिडरसिप अब महिलाहरूको चाहिन्छ। त्यसैले गर्दाखेरि मालविकाजीले हामीले यस्तो किसिमको एउटा सादा व्यक्तित्व सबैले मन पराएको, सबै क्षेत्रको उहाँले प्रतिनिधित्व गर्नुहुन्छ मालविकाजीले। त्यसैले गर्दाखेरि उहाँलाई हामीले जड छानेका हौँ र मलाई विश्वास छ भविष्यमा हाम्रो देशमा छ नि तपाईँको पुस्ताले, हाम्रो पुस्ताले, यो मञ्च बसेको र तपाईँ हामी अगाडि बसेको पुस्ताले चाहिँ प्रधानमन्त्री महिला देख्न पाउँछ। त्यसैले त्यसको सुरुवात यहाँबाट भयो, आजबाट भयो। मालविकाजीलाई जज राखेँ।
पनि यो होम ग्रोन रियालिटी सो बनाउन चाहिँ कतिको च्यालेन्ज हुँदो रहेछ त यसमा?
त्यो च्यालेन्ज नै ब्युटी छ होइन। अघि मैले थोरै कुरा गरेँ, त्यही स्क्रचदेखि काम गरिन्छ नि त, अनि थोरै फ्रिडम पनि हुन्छ कि। तपाईँ फ्रेन्चाइज सो गर्ने बित्तिकै तपाईँलाई एउटा पर्टिकुलर त्यो ल्याङ्ग्वेज हुन्छ, बाइबल भन्ने चलन छ हामीले चाहिँ, त्यो एउटा पर्टिकुलर बुक आउँछ, त्यो अनुसारले तपाईँको फर्मेट एउटा आउँछ, त्यसलाई तोड मतोड गर्नको लागि दसौँवटा फोन कल र दसौँवटा भिडियो कल र सबै चिज हुनुपर्छ, त्यो कन्भिन्स गर्न उतै पुग्नुपर्छ, हैरान हुन्छ। यहाँ चाहिँ अब हाम्रै सिचुएसन र समाजले खोजेको, अडियन्सले खोजेको रङरूप अनुसारले कहीँ गएर केही चिज एडिसन गर्नु पऱ्यो, ओमिट गर्नु पऱ्यो भने चाहिँ त्यो फ्रिडम चाहिँ हामीलाई हुन्छ। र यो चाहिँ मैले त्यही पोइट आइडल बनाउँदाखेरि चाहिँ एकदम फिल गरेको र त्यो बाँधिएको कार्यक्रमहरूबाट म बाहिर जाने क्रममा नै मैले चाहिँ अब नेपालकै सो बन्नुपर्छ र त्यो क्षमताको हामी भइसक्यौँ, टेक्निकली पनि, टेक्निकली एस्पेक्टमा पनि र आइडिया वाइज पनि सबै चिजमा हामी नेपाल त्यो लेभलमा पुगिसकेको छ। हामीले संसारमा अरू कसैको आइडिया लिएर आएर त्यो आइडियामा प्रोग्राम बनाइराख्नु पर्दैन भनेरै सुरुवात गरेको हो पोइट आइडल पनि। यो पनि त्यो आइडिया नै मन परेरै हो र यो सुरुवाती अवस्था भएको भएरै हो। र अब मिटिङ बस्छौँ, कामहरू अगाडि बढाउँछौँ र I believe every episode नै यसको चाहिँ यो प्रकारको एउटा इन्ट्रेस्टिङ पाराले प्रस्तुत गरिनेछ कि मान्छेहरूले अब यहाँ च्यानल त फ्याट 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 त चेन्ज भइरहेको छ, सो फ्याट त चेन्ज गरेर त्यहाँ चाहिँ अड्कियोस् क्या। त्यो बनाउने जिम्मा चाहिँ अब मेरो काँधमा छ, टिमको काँधमा छ, त्यो बनाउँछु म।
अलिकति मालविकाजीको एक्सपेक्टेसन पनि कस्तो खालको पार्टिसिपेन्ट्स चाहिँ बढी आउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई र कस्तो खालको एक्सपेक्ट गरिरहनु भएको छ पार्टिसिपेन्ट्सहरू चाहिँ?
टेलिभिजनमा आउने भनिसकेपछि पनि एउटा कस्तो भने धेरै जनमानसलाई नर्भस फिल हुनसक्छ। अब यहाँ बोल्ने एस्पेक्ट भएको भएर चाहिँ अलरेडी केही हदसम्म कन्फिडेन्ट र केही नभए पनि आफ्नो लोकल लेभलमा वक्तृत्व कलामा भाग लिइरहनुभएका कतिजना स्टुडेन्ट जस्तै 15 वर्ष माथिको हामीले राखेका छ दायरा होइन। सो अलरेडी केही न केही सायद कोही आरजेसहरू हुनसक्छ, कोही स्पिकिङमा इन्ट्रेस्ट राखेको, कसैले टिकटक सोसियल मिडियामा भिडियो बनाएर बोलिराखेको, कोही अनलाइन पत्रकारहरू पनि हुनसक्छन्, कोही सोसियल मिडिया इन्फ्लुएन्सर्सहरू पनि हुनसक्छन्। मेरो अनुमानमा चाहिँ त्यस्तो खालको व्यक्तित्वहरू आउनुहुन्छ कि जस्तो, र त्यो विद्यार्थीहरू जसलाई चाहिँ अब जस्तै म आफै पनि मलाई यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा इन्ट्रेस्ट, बोल्नमा इन्ट्रेस्ट, सानैदेखि कार्यक्रम चलाउने, भाग लिने, सो त्यस्तो विद्यार्थीहरू पनि धेरै आउनुहुन्छ कि जस्तो लाग्छ। Thank you.
अब अन्तिममा दिलभूषण सरलाई मेरो प्रश्न, जस्तै सुरुवातमा तपाईँलाई अप्रोच हुँदाखेरि, आज जज अप्रोच हुँदाखेरिको यो सोलाई लिएर तपाईँको धारणा के थियो र अहिले अब आज अनाउन्समेन्टसम्म आउँदा आइसक्दा र यसको एक्सपेक्टेसन कस्तो छ तपाईँको एकदम इनिसियल फेजको सुनौँ न।
Thank you. तपाईँको नाम परिचय?
आकाश खड्का, सिनेपार्टी.कमबाट।
आकाशजी, धेरै धेरै धन्यवाद, तपाईँले कसैलाई बाँकी नराखी प्रश्न सोध्नु। Thank you very much. त्यो मलाई प्रश्नहरू मनपर्छ, म अरूलाई प्रश्न सोध्ने होइन, कसैले प्रश्न सोध्नुपर्छ भन्ने मान्छे पनि, त्यसले अन्तर्सम्वादहरू हुन्छ। म दुविधामा थिएँ, म आफै आफ्नै सो टफ टकको तयारी गरिरहँदाखेरि सुदीपजीले मलाई प्रस्ताव राखेपछि मैले अघि भने म यसलाई अवसरको रूपमा लिन चाहेँ, किनभने हामी एकोहोरो एउटा कालो स्टुडियोमा अथवा काठमाडौँभित्र मात्रै सीमित भएर होइन, यहीँका शासक प्रशासकहरूको मात्रै एकोहोरो रटान सुनिरहेको बेलामा यो चाहिँ अघि मैले भने नि देशभित्रबाट मात्रै होइन, देश बाहिरबाट पनि तपाईँ हामीले कल्पना गरे भन्दा राम्रो अब्बल भाषाको फाउन्डेसन बनाएर असाध्यै सुन्दर नेपाली बोल्ने केटाकेटीदेखि लिएर व्यवसायीहरू विदेशमा पनि बस्छन्। सो नेपाली समाज कति अपडेटेड छ, कुन तहमा पुगेको छ, आजको विश्व सन्दर्भमा उसले कति आधुनिक सोच र धारणा राख्छ, ऊ कति सृजनशील छ भन्ने कुरा सम्भवतः यसमा प्रतिबिम्बित हुन्छ। त्यसकारण एउटा पत्रकार जो समाज बुझ्न चाहन्छ, यो मेरो लागि अवसर हो जस्तो लाग्छ मलाई। र त्यो यो सम्पूर्ण रूपमा समाजको प्रतिबिम्ब हुने, समाज चित्रण हुने प्रोग्राम बन्छ जस्तो लाग्छ मलाई।